हानेर लखटेपछि अर्को नयाँ फ्यान्टास्टिक भिडियो लिएर उपस्थित भएको छु। कुलमानलाई हटाइसकेपछि जनताले के भन्छन् त भनेर खोज तलास गर्दै गर्दा केही आन्दोलनकारीहरूको भिडियो देखेँ।
लुटतन्त्रवादी सरकारले भर्खरै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट बर्खास्त गरेको छ।
कुरा गरेर चाहिँ त्यत्रो अरबौं अरब फाइदामा लिएर गएको मान्छेलाई आज त्यहाँबाट हटाउँदाखेरि अनि कसैले खुसी मनाउँछ भने त्योभन्दा पापी कोही हुन सक्छ?
बिचमा प्याच पारेर पापी भनी फाले यार। झन् जनतालाई कति हँसाउने प्रयास गरिरहेको थिएँ। ल म हँसाउन्न भुस्कटे जेठान, नरिसाउ, अहिले पापी चाहिँ नभनिहाल न। केही समय अगाडि दीपक खड्का नाम गरेको चोर भ्रष्टाचारीले कुलमानलाई के भनेको थियो भनेपछि,
केही लोड सेडिङ हट्या जस्तो अनुभूति भएको छ। त्यस कारणले उज्यालोको नायक भने उहाँ होइन है।
यो भ्रष्टाचारीको मुखबाट स्पष्ट बुझ्न सकिन्छ कि कुलमानले लोड सेडिङ हटाएको होइन भनेपछि आफ्नो सालो भित्राउँदा फेरि लोड सेडिङ हटाएन भने भ्रष्टाचार गर्न पर्यो, लोड सेडिङ हट्दैन। त्यसपछि अनि यस्तो मात्रै देखिया थियो पहिला भन्नको लागि यस्तो भनेको।
अनि नक्कली नाफा देखाउने चाहिँ गरेर बिल काट्यो भन्ने आरोपहरू लाग्ने गरेको छ।
यो कुरा हामी जनताले भनेको होइन, त्यही पातकी ऊर्जा मन्त्रीले भनेको हो। अब अहिले ठुलै नाफा छ भनेर तपाईँले भनिदिइसकेपछि पछि तपाईँलाई हटाएर अरू कोहीलाई ल्याउँदा फेरि अनि भ्रष्टाचार गर्न परेन।
तर म माथि लगाउने गरिएको आरोपको खण्डन गर्दै देश र संस्थाको हित र राजस्व उठाउने उद्देश्य बाहेक आफ्नो कुनै व्यक्तिगत र राजनीतिक स्वार्थ नभएको प्रष्ट पार्न चाहन्छु।
तपाईँलाई त 3-4 चोटि स्पष्टीकरण सोधियो, तपाईँ भ्रष्टाचारी नगर्ने मान्छेलाई यसरी सताइयो, पदबाट लातका लात हानेर लखटियो, त्यसमा जनताहरू एकदम निराश छन्। अनि अर्को कुरा, हामी छौँ कुलमानको सपोर्टमा। तिनी पातकीहरूलाई जुत्ताको माला लाएर देश निकाला गर्नुपर्छ अनि दीपक खड्का ऊर्जा मन्त्रीलाई लातका लात हानेर खाल्टो मुनि गाड्नुपर्छ भनेर भन्दैछन् जनता। हेर्दै चोर अनुहार परेको ऊर्जा मन्त्रीलाई मार्न पर्छ अब।